दुनियाँको छोराछोरीको एडमिसन भइसक्यो साला, हाम्रै मात्रै भएको छैन साला। आफूले यहाँ आफूले गर्नु चाहिँ केही छैन। मैले मेरो त जिन्दगी नै बिगारेँ तँसँग, थुक्का तँ जस्तोसँग बिहा गरेर। यहाँ तैँले मलाई बिहा गरेर ल्याएको, मैले तँलाई बिहा गरेको, मैले तँलाई पाल्नु
त्यतिका मैले बिहा गर्छु तँलाई अन्त गर्नु त किन नरिसाएको?
साला। साला आफूले चाहिँ दिनभरि खटी खटी त्यत्रो बिहा उयो गर्नुपर्छ, दिनभरि खटी खटी त्यत्रो ल्याएको पैसा साला कुकुरको झोल खिचेर मरिस् मरिस्।
नराखेर काँचा आइमे त छ्या, यसलाई त म त मारेर खाइदिउँ क्या।
मैले पनि उयो गरेँ, भाग्य फुटाएँ, भाग्य फुटाएँ, भाग्य फुटाएँ योसँग बिहा गरेर। त्यही माथि यो छ, यो त्यही माथि साला स्कुल पैसा एडमिसन तिर्ने पैसा पनि कमाएर ल्याउँदैन।
लगाएर मेरो नानी
ठुक्का मेरो यो भाग्य फुटेको भाग्य, दुखिया कर्म हो मेरो, दुखिया कर्म हो।
मुटा तर उठ्यो उठ्यो करे अझ करे अझ करे के वाक्ला हो रक्सी खाऊँ सन्चोले खाएर बसेको
मरिस् तर कुकुरको मुख घिचेर मरिस्।
अन्त के
मैले त कहिलेदेखि नखा भनेको? थुक्का साला, थुक्का साला।
नकरा काँचा यो आइमे मलाई त रिस उठिसक्यो यसलाई त म त किन क्या
मेरो त भाग्यै उस्तो, भाग्यै उस्तो, के दिनमा योसँग बिहा गरेछु साला।
यही दुनियाँमा गरेछ अब
कुकुरको मुख घिचेर मर्छ साला, जहिले सुकै घरमा अशान्ति साला।
नखरा
एक छाक राम्रो भात पनि खानु दिँदैन, लुङ्गी फाटिसक्यो कहिले किनिदिँदैन, मासु भातसँग कहिले सुख शान्तिले खानु देख्छ, जहिले पनि मातेर आएर।
नखराइ पोथी बासेको धेरै राम्रो होइन, पोथी बास्यो भने तँलाई थाहा छ के हुन्छ?
के हुन्छ, के हुन्छ, के हुन्छ, के हुन्छ? तँ भित्र जा, तँ भित्र जा, भित्र गएर पढ, भित्र जा।
मुन्टो काटेर धुरी च्वाट्टै लगाइदिन्छु
परेर काटी काटी।
तैँले मलाई
ओइ ओइ, खेल्छस् हो?
तिमीले त निभे पो खोज त्यो खोजेको तैँले।
तेरो नि म।
The next day.
भनेपछि तिमीहरू डिभोर्सै गर्ने भयो त?
काजी साहब, म योसँग बस्नु सक्दिनँ। म र नानी म डिभोर्स गरिदिनुहोस् हाम्रो। म योसँग 1 बज्नु सक्दिनँ, 2 बज्नु सक्दिनँ, 3 बज्नु सक्दिनँ।
नरुनु न हौ।
म र नानी जान्छु।
मजाको छेउमा रोएर गति नदेखा नौ, तैँले त मलाई हिर्काइस्। कसो भने नि काई साहब, अब बुढाबुढीको झगडा परालको आगो त हो नि, अब हामी दुईजना मिलेर बस्छौँ नि।
तँ जस्तो लड्यासँग म 1 बज्दिनँ, 2 बज्दिनँ, 3 बज्दिनँ। काजी साहब, हामीलाई डिभोर्स गरिदिनुहोस्।
अब भन्दैछु त बुढाबुढीको झगडा परालको आगो भनेर।
यो त परालको आगो जस्तो छैन त नि, यो त डरलाग्दो डढेलो जस्तो छ त।
हजुर। हजुर काई साहब, यो त अमेरिकामा लागेको डढेलो जतिकै छ त।
त्यही त भनेको, छुट्टी नै राम्रो जस्तो देख्दैछु।
अरे काई साहब, तपाईँलाई त मिलाउनु पो बोलाएको त, छुट्याउने पो कुरा गर्नुहुन्छ त।
छुट्टेरै बस्छु म।
त्यतिकै मिसी नखरा न, कुरा बुझ्न के भन्छ, अब छुटे पनि मिले पनि अब बुढाबुढीको सल्लाह म गर्छु। रोहिणी त भित्र आइज त, तँ आइज त नानी, आइज त, तँ आइज न भित्र भनेको, आइज त, कुरा गरौँ।
ओइ यिनीहरू दुईजना छुट्यो भने नि मलाई मिलाउनु पर्छ है ल।
हजुर। हुन्छ हुन्छ,
बरु के छ र ओथ्राइ उठाउला नि छोरासँगै,
त्यही त काई साहब।
छुट्टिन्छ होला।
काई साहब
के हौ अब तिमीहरू छुट्टी नै भयो त?
कसले मलाई छुटिन्छ भनेर? अब बुढी यहाँ हो, तिमीलाई याद छैन बुढाबुढीको झगडा परालको आगो भनेर? साला झुर्र बोल्छ, झ्यापै निप्छ। पकडा पकडा बुढी नानी,
बाबा
बुढाबुढीको झगडामा तिमी बिचमा आउने को? म त मासु मात्रै होइन मान्छे पनि काट्छु नि, गयो मारिदिन्थेँ पो म। अब बुढी मिठो चिनीको चिया पकाउ पकाउ,
हुन्छ, आउनुहोस् न, तपाईँको त्यो घाउ पनि सेकिदिन्छु।
म पनि सिकिदिन्छु नि अन्त।